दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
वन्दे बन्दारु बन्दारं वृन्दावन विनोदिनीं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भगवत भक्त सज्जनहरू, आज एकादशीको कथा हामी श्रवण गर्दैछौँ। एकादशी के हो त? यसको एकादशीको महत्त्वको सन्दर्भमा सर्वप्रथम एउटा भजन श्रवण गरौँ, त्यसपछि कथा श्रवण गर्नेछौँ हामी। तीर्थ गर्नु उमेर छँदै व्रत एकादशी, नसक्नेले कथा श्रवण गर्नु घरै बसी। भक्ति गर्ने शक्ति मिलोस् माता एकादशी, एकादशी तिम्रो कथा सुन्छौँ घरै बसी। भयङ्कर डरलाग्दो त्यो मुर राक्षस आई, स्वर्गबाटै हटाउन खोज्यो देउतालाई। एउटा डरलाग्दो राक्षस आएर देवताहरूलाई चाहिँ हटाउन खोज्यो। सबै म देवलोक मेरै हुन्छ, म स्वर्गको राजा हुन्छु भनेर मुर नाम गरेको राक्षसले देवताहरूलाई त्राही त्राही बनायो। रक्षा गर्नु पर्यो विष्णु राक्षस आई मारी, बिन्ती गर्छन् इन्द्र आदि सबै त्रिपुरारी। देवी देउता इन्द्र थाके थाक्नु भयो हरि, हजार वर्ष युद्ध भयो थाक्दैन केही गरी। सारा देवताहरू त्योसँग लडाइँ गर्दा गर्दा थाकिसके। अनि देवता इन्द्र आदि गरेका त्रिपुरारी सबै आएर चाहिँ बिन्ती गर्छन्। अब हजार वर्षसम्म युद्ध भयो, त्यसमा पनि त्यो मुरो राक्षस थाक्दैन। तीर्थ गर्नु उमेर छँदै व्रत एकादशी, नसक्नेले कथा श्रवण गर्नु घरै बसी। गुफा पुगी थकाइ मार्न सुत्नु भयो हरि, त्यहीँ पुग्यो दुष्ट राक्षस हेर्दै वरिपरि। दिव्य सुन्दर एउटी कन्या प्रकट भइन् त्यहाँ, मुर नामको डरलाग्दो त्यो राक्षस थियो जहाँ। युद्ध गरेर थाकिसकेपछि भगवान गएर त्यहाँ सुत्नुभयो, गुफामा सुत्नुभयो। त्यो राक्षस फेरि लखेट्दै भगवान्लाई लखेट्दै हजार वर्षसम्मको युद्धले पनि नथाकेर त्यही गुफामा पुग्यो त्यो मुर नामको राक्षस। र भगवान् सुतिरहनु भएको थियो। त्यो राक्षस त्यहाँ पुगिसकेपछि एउटी दिव्य सुन्दर कन्या ती प्रकट भइन् भगवानको शक्तिबाट। एक्लै लडी राक्षसलाई मारिन् घुँडा धसी, दैव संयोग तिथि पनि थियो एकादशी। आजको दिन थियो भक्तहरू, एकादशीको दिन थियो। त्यो 1000 वर्षसम्म लडाइँ गरेर मार्न नसकेको राक्षसलाई हेर्नुहोस् त, एउटी कन्याले त्यहाँ प्रकट भएर त्यो राक्षससँग एक्लै युद्ध गरेर त्यसको इतिश्री गराइदिन्। बोलो एकादशी महात्माको। हेर्नुहोस् त, महिलाहरूको शक्ति कति छ महिलामा, नारीमा। त्यसैले भनिन्छ यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीहरूको सम्मान हुन्छ, पूजा हुन्छ, त्यहाँ देवता पनि खुसी हुन्छन्। एक्लै लडिने राक्षसलाई मारिने घुँडा धसी, दैव संयोग तिथि पनि थियो एकादशी। जागा हुनुभयो विष्णु मुर राक्षस मरु, कन्याबाटै श्री विष्णुको ठुलो सङ्कट परू। ठुल्ठुला युद्धहरू, ठुल्ठुला लडाइँहरू पनि महिलाहरूबाटै भएका छन् र ठुल्ठुलो समस्याको समाधान पनि महिलाहरूबाटै भएको छ। आजदेखि तिम्रो नाउँ रह्यो एकादशी, पुण्यव्रत एकादशी गर्नु घरै बसी। एकादशीको व्रत लिने चलन कसरी चल्यो त भन्दाखेरि यो भजनले त्यसको पुष्टि गर्दैछ। जुन एकादशी नाम गरेकी कन्या थिइन्, दिनको एकादशी थियो, त्यो एकादशीको दिन थियो, त्यो मुरे नाम गरेको राक्षसलाई मारेर हजार वर्षसम्म युद्ध गरेर थाक्नु भएको भगवानको कल्याण गरिन् र सम्पूर्ण जगतको देवताहरूको, इन्द्र आदि गरेका स्वर्गका राजा देवताहरूको सबैको चाहिँ कल्याण भयो त्यो मुर राक्षसबाट। त्यसैले अनि भगवान जब विष्णु जागा हुनुभयो त राक्षस मरिरहेको कसले मार्यो भन्दाखेरि त प्रभुको कृपाले मैले त हो नि भनिन् उनले। ओहो, के वर माग्छौ बाह्र भन्दा ल आजदेखि तिम्रो नाम एकादशी भयो र लोकले मान्याउनेछन्, तिम्रो व्रत गर्नेछन् र संसारभरि त्रिलोकभरि तिम्रो नाउँ एकादशी भनेर विख्यात रहनेछ भनेर एकादशी नाम यसरी रहेको भक्तहरू। विष्णुबाटै वरदानमा मिलो एकादशीलाई, स्वर्गबाटै पुष्पवृष्टि भयो स्तुति गाई। भगवानको स्तुति गाएर स्वर्गबाट सबैले पुष्पवृष्टि गरे, ध्वजा जय जयकार गरे। संसारभरि अमर बन्यो व्रत एकादशी, तीर्थ गर्नु उमेर छँदै व्रत एकादशी। एकादशी कथा सुन्नु घरै बसी बसी, संसारभरि अमर छ व्रत एकादशी।
शौनकादि ऋषिहरू 88,000 भगवानको गुणगान गर्थे बारम्बार। सत्सङ्गले सन्ताप मेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ।
पुरुषोत्तम महिनाको पुरुषोत्तम मासको कथा श्रवण गर्नलाई ऋषिहरूले निवेदन गर्दा भए।
1000 वर्षपछि समापन हुने यज्ञको कथा यही असोज 2 गतेबाट प्रत्येक दिन बिहान 7 बजे प्रसारण हुँदैछ मात्र दिव्यपुरी टिभीमा।
आश्विन कृष्ण एकादशीको कथा। युधिष्ठिर उवाच, युधिष्ठिरले सोध्नुहुन्छ र भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ। कथयस्य प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्ण पक्षे तु किं नाम एकादशी भवे। श्रीकृष्ण उवाच, आश्विनस्यासिते पक्षे इन्दिरा नाम नमतः। इन्दिरा नाम गरेको एकादशीको कथा हामी भन्दैछौँ। आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामतः तस्या व्रत प्रभावेण महापापं प्रणश्यति। अधो योनिगतानि नाम च पितॄणां गतिदायिनीं शृणुष्व वैतो राजन् कथां पापहरां परां। यस्या श्रवण मात्रेण वाजपेय फलं लभेत् पुरा कृतयुगे राजा बभूव रिपुसूदन। यो एकादशीको कथा सुन्नाले वाजपेय यज्ञको फल प्राप्त हुन्छ भनेर भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ। राजा युधिष्ठिर भन्नुहुन्छ, हे मधुसूदन, हे कृष्ण, यो ठुला ठुला पाप नाश गर्ने र नरकमा परेका पितृहरूलाई पनि असल गति दिनेवाला, अति उत्कट पापलाई पनि हर्नेवाला यो कथा सावधान भएर सुन्नुहोस्। भगवानले भन्नुभयो, जुन इन्दिरा नामको एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। उसले सत्ययुगमा रिपुनन्दन नाम गरेका राजा थिए। ती राजा इन्द्रसेन नामले प्रसिद्ध थिए। तिनको राजधानीको नाम थियो महिष्मती नाम गरेको राजधानी थियो। यसले युक्त भएको, यस भनेको कीर्तिले युक्त भएको अर्थात् यशस्वी कीर्तिवाला थियो। ती राजा धर्मपूर्वक राज्य गर्दथे, विष्णु भक्तिमा तल्लीन थिए। महिष्मती मालिक त्यो इन्द्रसेन राजा छोरा नाति पनाति खनातिले युक्त भएका थिए, धनधान्यले टन्न थियो। अनि त्यो राजा मुक्ति मोक्ष पाउने गोविन्दका नामहरू हर हमेसा जपिरहन्थे। ओम नमः गोविन्दाय, ओम नमः गोविन्दाय। अनि विधिपूर्वक अध्यात्म विद्याको चिन्तनमा नै सम्पूर्ण समय बिताउँथे, अन्त कहीँ लाग्दैनथे। अध्यात्म ज्ञान। एक दिन राजा सभाका बीचमा आनन्दसित बसेको बेलामा अत्यन्त बुद्धिमान ऋषि नारद मुनि त्यहाँ आकाशबाट उत्रेर त्यहाँ टुप्लुक्क आइपुग्नुभयो। अनि तिनलाई आएको देखेर आफू आफ्नो आसनबाट उठेर दुवै हात जोडेर अर्घादिले विधिपूर्वक पूजा गरेर आसनमा बसाले। यज्ञ यदि गरेको ठाउँमा, घरमा पूजा आदि गरेको ठाउँमा अथवा अघिपछि पनि ऋषिहरू आउँछन्, तपस्वीहरू आउँछन्, योगी सन्यासी ब्राह्मण विद्वान कोही आउँछन् भने उठेर उनीहरूलाई श्रद्धापूर्वक ल्याएर राख्नुपर्छ, पूजा गर्नुपर्छ। अझ पहिला त गोडा धोएर उनीहरूका चरणको त्यो जल अचाएर अनि उनीहरूलाई चाहिँ अर्घ दिएर अनि राख्ने चलन छ। भक्तहरू भगवत भक्तहरूले त्यसरी भगवानका भक्तहरूलाई, साधुहरूलाई, सन्तहरूलाई त्यसरी स्वागत सत्कार गर्छन् घरमा आएको बेलामा अथवा यज्ञ अनुष्ठानमा आएको बेलामा। अनि आसनमा आरामपूर्वक बसेर ती मुनिले राजालाई भन्नुभयो, हे राजेन्द्र, तपाईँको राज्यमा सातै अङ्गमा कुशल छ, कुशल मङ्गल सोध्छौँ नि हामी पनि, के छ घरमा हालखबर सबैलाई सन्चै छ भनेर सोध्छौँ, आउने बित्तिकै पाहुनालाई त्यसरी सोध्ने। धर्ममा तपाईँको बुद्धि छ तथा विष्णु भक्तिमा प्रेम छ। देवर्षिको यस्तो वचन सुनेर राजाले मुनिलाई भने, हे मुनिश्रेष्ठ, तपाईँका कृपाले मेरो सर्वत्र कुशल मङ्गल छ। आज मेरो समस्त यज्ञ यज्ञका कर्महरू हजुरका दर्शनले सफल भए। यस्ता ऋषिमुनिहरूको दर्शन पाउनु त्यो दुर्लभ छ।
पाप काटिन्छन् भनेको छ। साधुहरूको ऋषिहरूको दर्शन पाउनु। हे विप्रर्षे, कृपा गर्नुहोस्, म आफ्नो आगमनको कारण आज्ञा गर्नुहोस्। राजाको यस्तो वचन सुनेर देवर्षिले म आफू आउनाको कुरो भन्नुभयो। नारद मुनिले भन्नुभयो, हे श्रेष्ठ राजा, आश्चर्य लाग्दो कुरो सुन्नुहोस्। हे उत्तम राजा, म एकपल्ट ब्रह्मलोकबाट यमलोकमा पुगेको थिएँ। यमराजले बडो भक्तिले मेरो पूजा गरे, श्रेष्ठ आसनमा बसाए। उहाँ धर्मात्मा सत्यवक्ता यमराजका सूर्यको उपासना गर्दछन्। धेरै धेरै पुण्य गर्ने ती तिम्रा पितालाई व्रतको विधि दिएको दोषले यमराजको सभामा मैले देखेँ। जति ठुलो भए पनि व्रतहरू गर्दा, पढ्दा, भागवत पुराण पढ्दा, वेद पढ्दा विधि बिग्रियो भने त्यसले नरकको भोग भोग्नै पर्छ अथवा नरक देख्नै पर्छ। यिनले पनि हैन व्रतको विधि बिग्रिएको कारणले यमराजको सभा पुगे। ती तिम्रा पिताले सन्देश कहेका छन्, हे राजन श्रेष्ठ, यो सुन्नुहोस्। महिष्मतीको मालिक इन्द्रसेन भन्ने नामले विख्यात राजा छन्। हे ब्राह्मण, तिनका सामु गएर पूर्वजन्म गरेका कुनै व्रतको दोषले उत्पन्न भएको पापले मलाई यमराजको नजिक नरकमा रहनु परेको छ। तिम्रा पिता त नरकमा रहेछन्, मलाई यो सन्देश पठाइदिएका छन् भन्ने सन्देश कहिदिनुहोस् भनेर खबर पठाए। हे पुत्र, इन्दिरा एकादशीको व्रतको पुण्य दिएर मलाई स्वर्गमा पठाइदेऊ भनेका छन्। ल बाउले त्यसो भनेका छन् भनेपछि छोराले के गर्नु पर्यो भन्दा उनले मलाई यस्तो भनेकाले हे राजन, तिम्रो समीपमा आएँ। आफू त्यत्रो राजा भएका छन्, दानवीर छन्, यज्ञ गर्छन्, आध्यात्मिक छन्, तर उनका पिताले नरकमा भोग्नु पर्यो विधि व्रतको विधि नपुगेकाले। त्यस कारणले व्रत बस्दा पनि विधिपूर्वक गर्नुपर्छ, तीर्थ गर्दा पनि विधिपूर्वक स्नान गर्ने विधि छ। हे राजन, पिताको स्वर्ग प्राप्तिका लागि तिमीले अब के गर्नुपर्छ त भन्दाखेरि ऋषिले सोद्धा राजनलाई तिमीले चाहिँ आजको यो इन्दिरा एकादशीको व्रत बसेर त्यसको प्रभाव चाहिँ पितालाई स्वर्गमा पठाइदेऊ, त्यसपछि मात्रै पिताजीको स्वर्ग हुनेछ। कथयश्च प्रसादेन भगवान् इन्दिरा व्रतम विधिना केन कर्तव्यम कस्मिन् पक्षि तिथौ तथा। तब इन्द्र राजाले भने, हे भगवान नारद, कुन विधिले कुन पक्षमा तथा कुन तिथिमा इन्दिराको व्रत गर्नुपर्दछ, कृपा गरेर त्यो कुरो मलाई बताउनुहोस्। तब नारदले भन्नुभयो, हे राजन, कल्याणकारी यस इन्दिरा व्रतको शुभ तिथि तिमीलाई म बताउँछु। आश्विनको कृष्ण पक्षमा शुभ दशमीका दिन श्रद्धा भक्तिपूर्वक शुद्ध चित्तले अघिल्लै दिनदेखि व्रत बस्नुभन्दा अघिल्लो दिनदेखि भक्तिपूर्वक बस्नुपर्छ। एक चित्त गरेर श्रद्धापूर्वक पितृहरूको नित्यक्रिया सकेर, अब यो त पितृपक्ष भयो, यस बेला पितृहरूलाई तर्पण दिनुपर्छ दैनिक, त्यो सबै काम सकेर फेरि मध्याह्नको समयमा बाहिर नदीमा फेरि गएर नुहाउनु पर्यो। पहिला पितृकर्म गर्ने अनि त्यसबाट फेरि स्नान गरेर मात्रै यो व्रत बस्नुपर्छ। श्रद्धापूर्वक पितृहरूको प्रपन्नताका खुसीका लागि श्राद्ध गर्नु। यो आश्विन पितृपक्षमा श्राद्ध गरेर पितृहरूलाई पहिला हविष्यान्नहरू दिएर अनि पितृहरूलाई प्रसादहरू दिएर अनि फेरि नुहाएर अनि व्रत आरम्भ गर्नुपर्छ। राति भुइँमा सुत्नु, एक्लै सुत्नु, हविष्यान्न खानु अनि भोलिपल्ट बिहान छ्याङ्ग उज्यालो भएपछि एकादशीको दिनमा दत्युन कुला गरेर मुख धोई नुहाई शुद्ध वस्त्र पहिरेर भक्तिभावसित उपवास व्रतको नियम सङ्कल्प गर्नु। म यो व्रत गर्दैछु भनेर पहिला सङ्कल्प गर्नु पर्यो। नुहाउन जाँदै धारैमा नुहाउन जाँदा पनि सङ्कल्प गर्नुपर्छ। गङ्गाको नाम लिनुपर्छ। तीर्थ हुन् धारामा, पानीमा, कुवामा जहाँ नुहाइन्छ सङ्कल्प गरेर नुहाउने। म आज सारा भोगलाई त्यागेर निराहार अथवा फलाहार के गर्न सकिन्छ व्रत गर्छु र भोलि मात्रै खानेछु। हे पुण्डरीकाक्ष अच्युत भगवान, तपाईँ मलाई शरणमा लिनुहोस्। यस्ता प्रकारको नियममा रहने सङ्कल्प गरेर अनि मध्याह्नको समयमा शालिग्राम शिलाको सामने राखेर विधिपूर्वक पितृको श्राद्ध गरेर शुद्ध ब्राह्मणहरूलाई दक्षिणा आदिले पूजा गरेर फल फुल भोजन नैवेद्य गरेर सिधा पनि दिनुपर्छ ब्राह्मणलाई। ब्राह्मणलाई खुसी तुल्याउनुपर्छ अनि मात्रै पितृ खुसी हुन्छन्। ब्राह्मण खुसी भएन भने पितृकर्म गरेको फल मिल्दैन। भक्तहरू, पिण्ड आदिलाई सुँघेर गाईलाई त्यो पिण्ड खान दिनु अथवा विद्वान वा चलाक व्यक्तिले तब चन्दन धूप दीप आदिले ऋषिकेश भगवानलाई पूजा गरेर अनि केशव भगवानको समीपै रहेर हात रातभरि जागरण गर्नु। त्यसपछि भोलिपल्ट बिहानी द्वादशीको दिन लागेपछि नित्यक्रिया सकी भक्तिपूर्वक हरिको पूजा गरेर अनि ब्राह्मणलाई भोजन गराएर त्यसपछि बन्धु बान्धव छोरा नाति पनाति आमा बाबु जम्मै भएर नबोलिकन खाना खानु। हे राजन, यस प्रकार विधिले कति पनि अल्छी नगरिकन झिझो नमानिकन इन्दिरा एकादशीको व्रत गर्यो भने हे भूपति, हे राजन, तिम्रा पितृहरू विष्णुलोकका लागि प्रस्थान गर्नेछन्। तिम्रा पिताजीले पनि अब नरक देख्नु पर्दैन, विष्णु भगवानका दूतहरू आएर सिधै लिएर जान्छन्। बोलो वैकुण्ठवासी विष्णु भगवानको।
हे राजन युधिष्ठिर नृपति इन्द्रसेनलाई यति भनेर नारद मुनि अन्तर्ध्यान हुनुभयो, अर्थात् सबैले हेर्दा हेर्दै त्यहीँ अलप हुनुभयो। देवर्षि नारद नारायण नारायण भने अनि तिलक लगाएको छ, वीणा बोकेको छ, हिँडे अन्तपुरमा रहने। अनि त्यसपछि राजाले पनि मुनिले भने जस्तै गरी विधिपूर्वक त्यो उत्तम व्रत गरे। हे कुन्ती पुत्र युधिष्ठिर, भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, अन्तपुरमा रहने परिजन र नोकर चाकर छोरा छोरी समेत भएर त्यो व्रत गरिसकेपछि आकाशबाट पुष्पवृष्टि भयो। जय जयकार गरे देवी देवताहरूले सबैले। यस्ता प्रकारले ती राजाका पिता गरुडमा चढेर विष्णुको भवनमा गए। छोराले यसरी व्रत गरेर त्यो व्रतको पुण्य दिने बित्तिकै विष्णुका भक्तहरू आएर लिएर गए भवनमा। यस्ता इन्द्रसेन राजर्षिले पनि शत्रुरहितको राज्य भोगेर अन्तमा छोरालाई राज्य सुम्पेर आफू पनि स्वर्ग गए। हे राजन, यस्ता प्रकारले इन्दिरा एकादशीको व्रतको महात्म्य तिम्रा सामु मैले सबै सुनाएँ। यस कथालाई पढ्नाले सुन्नाले मात्रै पनि पढ्ने सुन्ने जन सारा पापबाट छुटेर यस लोकमा सारा सुख सम्पत्ति ऐश्वर्य आयु आरोग्य भोग गरेर अन्तमा भनेको मरेपछि पनि विष्णु लोकमा गएर चिरकालसम्म रहन पाउँछ भन्ने कथा यथामति यहाँ पनि विस्तार गरियो। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे नमः श्री परमात्मने नमः। दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा।
ज्ञानलाई विज्ञानसँग, पूर्वीय दर्शनलाई पाश्चात्य दर्शनसँग, अध्यात्मलाई धर्म, संस्कृति र संस्कारसँग, योग ध्यानलाई जीवन र जगतसँग जोड्ने सेतुको नाम हो दिव्यपुरी। इतिहासलाई वर्तमानसँग र वर्तमानलाई भविष्यसँग जोड्ने माध्यम हो दिव्यपुरी आध्यात्मिक केन्द्र। वेदरूपी कल्पवृक्षमा फुलेका फुल हुन् चारै वेदका ऋचाहरू। तिनै ऋचारूपी फुलका थुँगाहरू उनेर तयार गरेको हो ज्ञानमाला। बालक, विद्यार्थी, युवा र प्रौढ सबैको साझा बौद्धिक खुराक हो कार्यक्रम ज्ञानमाला। चाँडै आउँदैछ, प्रतीक्षा गर्नुहोस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।